Happy Valentine's Day, happy Valentine's Day, happy Valentine's. Hey guys, welcome to my channel. My name is Milan and yes, you are on my channel. मेरो च्यानलको नाम मिलन टेल। आज थोरै आउटडोरमा छु, अलिकति बाहिर बाहिर। आज February 13, 2020, one day ahead of Valentine's Day. सबैको प्यारो दिन, माया गर्नेहरूको दिन भोलि। So how you been doing everyone? के छ, सबै आराम हुनुहुन्छ नि है? भ्यालेन्टाइन्स डेको प्रिपेरेसन कस्तो चलिरहेछ? कतिजना कुरिरहनु भयो होला आफूले माया गरेको मान्छेले प्रपोज गर्ला भनेर। कतिजना प्रपोज गरिसकेको, लभ चक्करमा परिसकेको मान्छेहरू डेटिङ जाने प्लानमा हुनुहुन्छ होला। I wish you all, all, all a happy, happy Valentine's Day. जिन्दगीमा एक्लै हुनुहुन्छ होला, जिन्दगीमा कसैको पर्खाइमा हुनुहुन्छ होला, तर जस्तो जे भए पनि कहीँ न कहीँ कोही न कोही तपाईँलाई पक्कै पनि कुरेर बसिरहेको हुनेछ। कोही बोले जस्तो लाग्यो, होइन रहेछ। सो म पार्किङमा छु, मेरो बिल्डिङ, मेरो अपार्टमेन्टको पछाडिपट्टि 42 यो, this is my building. मायालाई त्यति हल्का तरिकाले पनि कसैले नलिदिए हुन्थ्यो भन्ने पनि लाग्छ। आजकलको जमानामा you never value love है। कसैलाई मायामा जबरजस्ती पार्न सकिँदैन, माया आफै हुने चिज हो। यदि कसैलाई आफ्नो बनाउन चाहनुहुन्छ भने त्यो मान्छेलाई इम्प्रेस गराउनको लागि त्यो मान्छेको मुटु या दिलसम्म पुग्न तपाईँले जरुरी हुनेछ। त्यो मान्छेलाई इम्प्रेस गर्नको लागि उसको मनलाई छुन जरुरी हुनेछ। एउटा पसल हुन्छ, एउटा पसलमा हतौडा र चाबी सँगै बसिरहेका हुन्छन्। यदि कुनै तालचा खोल्नु पर्यो भने हतौडाले त्यो तालचालाई फोडेर खोल्न सकिन्छ, तर त्यही ठाउँमा एउटा सानो चाबी भयो भने त्यो तालचा सजिलै खुल्न सक्छ। हतौडाको मनमा चलिरहने एउटा कुरा थियो, त्यही कुरालाई हतौडाले एक दिन चाबीलाई सोध्छ, ए चाबी बहिनी, बहिनी चाबी, मैले खोल्दाखेरि तालचा फुट्छ, तर तिमीले खोल्दा कति आरामले मजाले खोल्न सक्छौ, यसको रिजन चाहिँ के हो भनेर हतौडाले सोध्छ। हतौडाले त्यति सोद्धाखेरि चाबी बहिनीले भन्छन्, हेर दाई, तिमी तालचालाई खोल्न जाँदा तिमी आफू बल प्रयोग गर्छौ, जबरजस्ती गर्छौ, सो त्यो तालचा टुट्छ, खोल्न त खुल्छ तर टुटेर खुल्छ। म त्यो तालचा खोल्न जाँदा पहिला त्यो तालचा भित्र छिर्छु, त्यसको मनलाई छुन्छु, त्यसको मुटुलाई छुन्छु र थोरै केही घुमिसके पछाडि त्यो तालचा खुल्छ। गाइज, मेन कुरा के भने कुनै पनि चिज पाउनु छ या कुनै पनि चिज खोल्नु छ भने you cannot force anything to be open or anything to be yours है। कुनै चिज पाउनु छ भने पहिला त्यो चिजको भित्र पुग्न जरुरी हुनेछ। This is life. Happy हुनुहोला सबैजना, स्टे ह्याप्पी। भ्यालेन्टाइन्स डे राम्रोसँग मनाउनु होला, जिन्दगी सबैको सुखमय बनोस्। So keep subscribing. मेरो भिडियो लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, what do you feel about Valentine's Day, अनि त्यसपछि सेयर गरिदिनुहोस्। भ्यालेन्टाइन्स डे राम्रोसँग मनाउनुहोस्। मायालाई बेच्ने या मायालाई बिक्रीको चिज नबनाउनु होला। यहाँ गुलाब किनिन्छन्, बेचिन्छन्, रोज डे भनिन्छ। रोज डेको नेपालमा मात्रै 1.3 करोड्सको रोज भित्रियो अरे भ्यालेन्टाइन्सको लागि भनेर। मेटेरियलिस्टिक हुनुभन्दा पनि फिलिङ्सलाई बुझ्ने हो कि भन्ने कुरा पनि लाग्छ। टेडी बियर किनेर खर्च गरेर टेडी डे बनाएर मात्र होइन, the main thing is the feeling. So doesn't matter either your gift is big or small, your feeling, your love should be so big, होइन? जिन्दगीमा यस्तै हो। So I hope you guys will have a good, good, good month of love. कतिजनाको प्याचअप होस्, कतिजनाले नयाँ पार्टनर भेटाउनुहोस्, जुन जुगौँ जुग चलिराखोस्। यही भ्यालेन्टाइन्स डेमा प्रपोज गरेर पछि त्यही मान्छेसँग बिहे गरेर मेरो छोराछोरी भयो भन्ने कथाहरू सुन्न पाइयोस्, यस्तै होस् है त। Till then, I'll see you in the next video. Guys, don't forget to subscribe. Bye, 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 bye.